सरकारको सिनियर मिनिस्टर एकजना मन्त्री महोदयको भाषणमा उहाँले भन्ने गर्नुहुन्थ्यो कि अब सरकारले इन्फ्लक्सलाई रोक्ने, इन्फ्लक्सलाई हामी रोक्नेछौँ भन्ने कुराहरू गर्नुहुँदै थियो। र यो स्वागत योग्य कुरा हो इन्फ्लक्सलाई रोक्नु, तर कसरी रोक्ने? अघि कि इन्फ्लक्स भनेको चाहिँ सानो मान्छे सिक्किममा आउनु मात्रै इन्फ्लक्स हो। आज प्रत्येक बजारहरूमा ठुल्ठुलो सपिङ मल, सपिङ कम्प्लेक्सहरू बनाएर बाहिरको मान्छे सरकारले भित्राउँदैछ। आज सानो सानो व्यापारीहरूको, सिक्किममा भएको व्यापारीहरूको व्यापार बन्द हुँदैछ, यो उहाँहरूको अवस्था नाजुक हुँदैछ, तर बाहिरको मान्छेहरूलाई सिक्किम सरकारले नै भित्राउँदैछ। आज सुनिल सरोगी जस्तो मान्छेलाई चाहिँ क्याबिनेट स्टेटस दिएर राख्ने, त्यो चाहिँ स्वाग उहाँहरू ल्याउने, अनि अर्कोपट्टि चाहिँ भाषण गर्ने हामी चाहिँ इन्फ्लक्सलाई रोक्छौँ भनेर। यो कहीँ न कहीँ उहाँहरूको कुरामा कन्ट्राडिक्सन छ, विरोधाभास छ। त्यस कारणले गर्दाखेरि यो सरकारले चाहिँ भाषण राम्रो गरेर इन्फ्लक्स रोक्ने रहेछ भनेर चाहिँ ढुक्कै सिक्किमे जनता, सिक्किमे नागरिक नपर्दा हुन्छ। किनभने यो सरकारलाई चाहिँ सरकारमा बस्ने मान्छेलाई पैसा भयो, उहाँहरूलाई जसरी हुन्छ उहाँहरूलाई पैसा चाहियो, पैसा जसले दिन्छ उहाँहरू जम्मै जम्मै सिक्किम बेच्न तयार छ। सिक्किममा भएको प्रपर्टी सबै बाहिरको मान्छेलाई दिइसक्यो, बेचिसक्यो, अनि फेरि भाषण गर्छ, इन्फ्लक्सकै कुरा गर्छ है। अनि कसरी चाहिँ उहाँहरूलाई चाहिँ यो सरम पचाएर उहाँहरूले कुराहरू गर्छ है? किन आज सिक्किमे नागरिकलाई यति साह्रो उहाँहरूले हियाएर है, जे बोल्दा पनि हामीले हुन्छ, यिनीहरूले पत्याउँछ भन्ने कुराहरू किन गर्दैछ सरकारले? त्यस कारणले गर्दाखेरि सरकार कुनै पनि मुद्दामा गम्भीर छैन। उहाँहरू गम्भीर छ भने उहाँहरूलाई पैसा चाहियो, उहाँहरूको हातबाट स्कुटी बाँड्नु पर्यो, उहाँहरूको हातबाट गाडी बाँडिनु पर्यो, कोही बिमार हुँदाखेरि उहाँहरूको सर्जरीको लागि पैसाको लागि उहाँहरूको हातबाट दिनु पाउँदाखेरि उहाँहरू खालि त्यतिमा सीमित मान्छे हो। अब अघि कसैलाई उहाँहरूको व्यक्तिगत सहयोगको रूपमा अनि उहाँहरू चाहिँ सधैँ सधैँ उहाँहरूको दिने दाताको रूपमा सिक्किमे जनताको अगाडि आइबस्ने, तर एउटा व्यवस्था, एउटा सिस्टम बनाएर सरकारले सबको हित, सबको प्रोटेक्सन गर्ने, सबको सुरक्षा गर्ने कुनै पनि योजना रहेको छैन। त्यस कारणले गर्दाखेरि अब सिक्किमे जनता, सिक्किमे नागरिक सचेत हुने समय आएको छ। यस कारणले गर्दाखेरि तपाईँलाई सबलाई म आह्वान गर्न चाहन्छु कि हाम्रो कुराहरू तपाईँले सुनेर खालि अपोजिसनले बोलेको, विपक्षले बोलेको भन्ने कुरामा मात्रै सीमित तपाईँले नराखिदिनुहोस्। हामीले जे पनि बोल्दैछौँ हाम्रो व्यक्तिगत फाइदाको लागि बोलेको छैनौँ, हाम्रो पार्टीको फाइदाको लागि बोलेको छैनौँ, सिक्किमको लागि बोल्दैछौँ। र यो कुराहरू हामीले भनेको कुराहरू अझ चर्चा हुनु जरुरी छ र हामीले बोलेका कुराहरू यो सबै साइन्टिफिक कुराहरू छ। यो जम्मै कुराहरू रिपोर्टको आधारमा छ, डेटाको आधारमा हामीले बोल्दैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कुरालाई पनि तपाईँहरूले आज रुलिङ पार्टीमा हुनेले पनि यो विपक्षले बोलेको सुन्नु हुँदैन, यिनीहरूको काम खालि सरकारको विरोध गर्ने, एक दिन तपाईँलाई धोका हुनेछ र तपाईँले